काठमाडौँ महानगरपालिकाद्वारा स्वर्णिम योजनामा बुकफी फ्राइडे शिक्षामा सिप सामुदायिक स्कुलहरूमा विभिन्न विधा ज्ञानमूलक प्रशिक्षण दिँदै आएको सर्वमान्य प्रशंसनीय छ।
म्याग्नेटिक कम्पासको यो सुई के भयो, डिफ्लेक्ट भयो, तलमाथि तलमाथि हल्लिन थाल्यो। किन यो तलमाथि हल्लियो भनेर त्यो खोज अनुसन्धान गर्दै जाँदा के हुन थाल्यो भने इलेक्ट्रिक करेन्टको कारणले गर्दा म्याग्नेटिक फिल्ड उत्पन्न भयो। त्यो म्याग्नेटिक फिल्ड उत्पन्न भएको कारणले गर्दा त्यो कम्पासको निडल के भयो, डिफ्लेक्ट तलमाथि हैन दायाँ बायाँ बढ्न थाल्यो।
हो, वातावरण सम्बन्धी चित्रकला प्रतियोगिता हामी कुन क्लबको हो? बालबालिका तोफा वातावरण क्लबका है।
जति पनि महानगरपालिकाभित्र रहेको सामुदायिक स्कुलहरूमा प्रत्येक शुक्रबारका दिन विभिन्न तालिम अर्थात् प्रयोगात्मक कक्षा सञ्चालन भइरहेको छ।
यसमा नपुगेको के हो त? पहिले बेस लाइन, अब लास्टमा आएर बेस लाइन बनाउन चाहिँ पाइन्न, पहिले हो प्लानिङकै बेलामा बेस लाइन बन्यो। यो अहिले मैले भनेपछि यिनले अहिले बल्ल यहाँ बेस लाइन बनाउँदैछ।
काठमाडौँ महानगरपालिकाले स्वर्णिम योजनामा शिक्षामा सिप कार्यक्रममा शहीद शुक्र माध्यमिक विद्यालयका व्यवस्थापन समितिको सदस्य दिवस ढुङ्गेलज्यूले आफ्नो भनाइ यसरी व्यक्त गर्नुभएको थियो।
व्यवस्थापन समिति गठन भएको 6 महिना भयो। महानगरपालिकाको शिक्षा ऐन अन्तर्गत वडा अध्यक्ष नै व्यवस्थापन समितिको अध्यक्ष हुने हुनाले उहाँलाई नै अध्यक्ष बनाएर अहिले हामी व्यवस्थापन समितिको अध्यक्ष कमिटी बनाएको छौँ। यसमा शिक्षक अभिभावक सङ्घबाट पनि गठन गरिएको छ। अघिल्लो पटक शिक्षक अभिभावक सङ्घ यहाँ थिएन, यो पल्ट गठन गरिएको छ। यही सन्दर्भमा यो स्कुलमा महानगरपालिकाले शौचालय निर्माणको लागि 10 लाख रुपियाँ बजेट पठाएको। ती बजेटमा अहिले काठमाडौँ महानगरपालिकाको स्वर्णिम योजना अन्तर्गत स्मार्ट शौचालयहरू बनिसकेको हुँदा उक्त रकमलाई हामीले माथि रेलिङ तपाईँले मेरो पछाडि देखिरहनु भएको छ, त्यहाँ तपाईँको पर्खाल थियो, त्यो पर्खालले कक्षा कोठा नै बिगार्न लागेको हुनाले त्यो पर्खाललाई भत्काई रेलिङ राख्ने कार्य गरियो। साथै उक्त रकमबाट तल बच्चाहरूलाई पानी खाने व्यवस्था थिएन, त्यो पानी खाने व्यवस्था गरियो र विद्यालयमा भएका दुईटा शौचालयको अहिले मर्मत भइरहेको छ। मेरो मान्यता के रहन्छ भने पहिला स्कुलको भौतिक सुधार, विद्यालयको भौतिक सुधार भएपछि मात्रै विद्यालयभित्र अन्य सुधारहरू गर्न सकिन्छ। त्यही क्रममा हामीले अहिले महानगरपालिकाले स्वर्णिम योजना अन्तर्गत भौतिक सुधारका कार्यक्रमहरू गरिरहेकोमा ECD बाल शिक्षा सुधार अन्तर्गत हामीलाई 12 लाख रुपियाँ आएको छ। त्यो अन्तर्गत हामीले अहिले बाल शिक्षाको कार्यक्रमहरू महानगरपालिका र KU Kathmandu विश्वविद्यालयसँग संयुक्त सहकार्य गरी त्यो काम गरिरहेका छौँ।
सामुदायिक स्कुलमा स्वास्थ्य सम्बन्धी परामर्श र स्कुल व्यवस्थापनमा विद्यार्थीहरूको साधारण चेक जाँच गर्न साथै प्राथमिक उपचार गर्न खटिएका स्वास्थ्यकर्मी ममता विश्वकर्मा स्वास्थ्यको विषयमा जानकारी दिनुहुन्छ।
हाम्रो शहीद शुक्र माध्यमिक विद्यालयमा चाहिँ स्टुडेन्टहरूलाई बेसिक भनेको चाहिँ हामीले फर्स्ट एड ट्रिटमेन्टहरू प्रोभाइड गर्छौँ र साथसाथै चाहिँ हामीले हेल्थ एजुकेसन्सहरू पनि प्रोभाइड गरिरहेको हुन्छ स्टुडेन्टहरूलाई निडेड खालको, जस्तै पर्सनल हाइजिनहरू भयो, न्युट्रिसनको बारेमा अनि जङ्क फुडहरूको बारेमा चाहिँ हेल्थ एजुकेसन्सहरू चाहिँ प्रोभाइड गरिरहेको हुन्छौँ। र चाहिँ साथै चाहिँ अब विभिन्न किसिमको बच्चाहरूको विभिन्न समस्याहरूलाई बुझेर त्यसलाई चाहिँ हामीले अब कसरी अब समाधानहरू गरिरहेको हुन्छौँ, कसरी समाधान गर्ने भनेर।
शिक्षामा सिप शुक्रबारका दिन पढाइको प्रयोगात्मक प्रशिक्षण दिनुहुने प्रशिक्षिका यसो भन्नुहुन्छ।
थ्योरी पढ्न सजिलो छ हैन, प्रयोगात्मक रूपमा त्यसलाई उतार्न चाहिँ गाह्रो छ हैन। प्रयोगात्मक रूपमा पनि त्यसलाई प्रयोगमा ल्याएर प्रयोगात्मक रूपमा लैजान सक्यो भने लाइफ इजियर हुने देखिन्छ। पालिकाले जुन विद्यार्थीहरूको शिक्षण सिकाइ अथवा एसईमा ग्रेड वृद्धि गर्नको लागि जुन योजना ल्याएको छ त्यसमा हामी शुक्रबारको दिन प्रायःजसो बच्चाहरूलाई फिल्डमा खेल्न लैजाने भन्दा पनि विषयवस्तुसँग सम्बन्धित प्रयोगात्मकहरू हैन त्यो गरेर देखाउने अनि विषयवस्तुसँग के हाम्रा प्र्याक्टिकलहरू के बाँकी छन् हैन, के सम्बन्धित छन् तिनीहरूसँग सम्बन्धित भएर कक्षा कोठाभित्र अथवा कक्षा कोठाभन्दा केही बाहिर लगेर सिकाउने गरिरहेछौँ। अनि प्रत्येक शुक्रबार यिनीहरूको यो 2 बजेपछि खाजा खाइसकेपछि फेरि यिनीहरूको एक्स्ट्रा इक्जाम हुन्छ, त्यो 3 घन्टाकै हुन्छ, कहिले म्याथ, कहिले साइन्स, कहिले इङ्ग्लिस, यस्तो रुटिन अनुसार हुने गर्छ।
काठमाडौँ महानगरपालिकाको प्रयास हरियाली बनाऊ स्वच्छ वातावरण बनाऊ भन्ने अभियान बालबालिका तथा वातावरण बाबा क्लब सञ्चालनमा ल्याएको हो। यस सम्बन्धमा बाबा क्लबका सदस्य तथा फोकल टिचर मन्जु अधिकारी वातावरण सम्बन्धी प्रयासबारे यसो भन्नुहुन्छ।
हाम्रा बालबालिकाहरू हाम्रो माइनरमा त हाम्रो 25 जना छौँ होइन। अनि कस्तो छ भने यो वातावरण बाबा समूहमा चाहिँ प्रत्यक्ष काम गर्नुपर्ने, फिल्डमा गएर फोहोर टिप्नुपर्ने, बगैँचामा काम गर्नुपर्ने आदि इत्यादि भएपछि बच्चा खेल्न अझ मेन त हाम्रो सृजना म्यामको क्लबमा जान खुसी हुन्छन्, सांस्कृतिक क्लबमा होइन। यहाँ अलिक बस्ने इच्छा त्यति जागेको छैन बच्चालाई। अब आज त बच्चा पनि कम छन्, त्यही भएर हामीले आज ड्रइङ गराइरहेछौँ। यसमा हामीलाई जुन महानगरले तालिम दिएको थियो, त्यो तालिम चाहिँ अलिकति तालिमको लागि मात्र तालिम जस्तै जस्तो लाग्यो हामीलाई चाहिँ। त्यति साह्रै हाम्रो कार्यक्रममा चाहिँ फोकस भएर दिएको थिएन जस्तो लाग्छ। विषयवस्तु कसरी गर्ने भन्दा पनि के गर्ने भनेर मात्रै गरियो, त्यो के गर्ने भन्दा पनि कसरी गर्ने भनेर चाहिँ एउटा चाहिँ प्याडागोजिकल स्किल टाइपको दिएको भए हामीलाई पनि सजिलो हुन्थ्यो यहाँ आएर। अनि फोकल टिचरसँगै एउटा सहयोगको लागि सिटी भोलिन्टियर पठाएको थियो अघिल्लो साल, अस्तिसम्म असोजसम्म सिटी भोलिन्टियर बहिनीले आएर हामीलाई हेल्प पनि धेरै गर्नुभयो। अब फेरि पनि त्यसरी नै अलिकति अर्को एकजना सहयोगको लागि आइदिए सजिलो हुन्थ्यो। र हामीलाई चाहिने सबै स्टेसनरी लगायत यी बालबच्चाहरू फिल्डमा काम गरेको बेलामा यसो कहिलेकाहीँ चाहिँ घाम चर्केको दिनमा चिसो खान खोज्छन्, कहिलेकाहीँ के भन्छन्, उनीहरूलाई पनि अलिकति प्रमोट के अरे प्रोत्साहन हुने खालको खाजासाजा चिसो के के भन्छन् त्यो बच्चाहरूलाई दिन पाए अझ बच्चा खुसी भएर बाहिर काम पनि गर्थे। यहाँ पनि यिनीहरूलाई अब यसरी काम गरिसके प्रोत्साहन स्वरूप पुरस्कारहरू केहीको व्यवस्था भइदिए अझै राम्रो हुन्थ्यो। विद्यालयमा सिकेको सिप चाहिँ उनीहरूको जीवन पर्यन्त होस् र घरमा समेत लागू होस् भनेर फुलहरू रोप्ने, गार्डनिङको काम गर्ने, अनि दैनिक हाम्रो बिहेर बाथरुम शौचालय सफाइदेखि लिएर होइन आफ्नो चाहिँ घरमा पनि हामीले सफा गर्नुपर्छ भन्ने कन्सेप्ट विकास गर्नको लागि कक्षा कोठा, आफ्नो कक्षा कोठा सफा गर्ने, विद्यालयका कम्पाउन्डहरू सफा गर्ने, डस्टबिनहरूलाई चाहिँ प्रोपर प्रयोग गर्ने होइन, अनि हाम्रा उत्पादन भएका फोहोरहरूलाई चाहिँ मल बनाउने, त्यस्तो किसिमको चाहिँ हामीले बच्चाहरूलाई चाहिँ प्र्याक्टिस गराइरहेछौँ। यो राम्रो हो, यो कन्सेप्ट एकदम राम्रो हो। कन्सेप्ट अनुसार व्यवहारिक कार्यान्वयन अलि हुन सकेका छैन, यसमा विभिन्न कारणहरू छन्। तैपनि महानगरको प्रयास, हामी सबै विद्यालय हामी शिक्षकहरूले प्रयास गर्यो भने सफल त पक्कै होइन्छ। कन्सेप्ट चाहिँ असाध्यै राम्रो छ।
यसैगरी विद्यार्थीहरूको बौद्धिकता वृद्धि गर्न सिपमूलक तालिम मोबाइल र इलेक्ट्रोनिक्स प्रशिक्षक टीका लकान्द्री तालिमको महत्त्वबारे यसो भन्नुहुन्छ।
साना विद्यार्थीहरू छन् जसले गर्दा चाहिँ भोलिको दिनमा चाहिँ सिप सिकेर चाहिँ उनीहरू चाहिँ आत्मनिर्भर गर्छन् होइन। नेपालको एजुकेसन यस्तै छ। अब यहाँ यो सिप सिकेर पनि आत्मनिर्भर गर्ने एउटा पाटो हो। अर्को पाटो चाहिँ के छ भने एजुकेसन पढ्दै गएर मान्छेले आफ्नो पेसा शिक्षक हुन्छन् भने चाहिँ अर्को पाटोले चाहिँ सिप सिकेर पनि देशमा होस् अथवा विदेशमा होस् यिनीहरूले चाहिँ आत्मनिर्भर गर्ने एउटा बल मिल्दो रहेछ के सिपले गर्दाखेरि चाहिँ, जसले गर्दाखेरि यी नानीहरूलाई, यी विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ सिक्ने मौका यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अब शिक्षा विभागले चाहिँ प्रायोजन गरेको होइन। अनि आयोजित विद्यालय शहीद सूत्र माध्यमिक विद्यालय यो बागबजारले चाहिँ आयोजना गरेको रहेछ। हामी पनि खुसी छौँ, हामी दुईजना छौँ यहाँनिर र मैले चाहिँ यी नानीहरूलाई पढाउँदैछु भने होइन, प्राविधिक परामर्श तथा साझेदार चाहिँ पर्फेक्ट मेन पावरले गरेको यो चाहिँ सिप र जागिरमा दुईवटा कुराहरू छन्। जागिर भने चाहिँ गएर अब अलिकति ठाडो भाषामा भनौँ न है, गएर गिर्ने, किनभने कुनै पनि विषयमा उसको समयअनुसार त उसले काम एनी how गर्नै पर्यो। अब सिप भनेको चाहिँ फरक विषय हो। अब सिपमा चाहिँ 4 देखि 5 घन्टा पढाउनु पऱ्यो भने त्यो सिप जानेको मान्छेलाई त होइन तुरुन्तै गरेर चाहिँ उसले चाहिँ पर्फेक्ट आम्दानी पनि गर्छ। अनि जागिर र सिप चाहिँ फरक कुरा हो, जसले गर्दाखेरि अब जागिर पनि एक ठाउँमा राम्रो छ, तर सिप पनि होइन, सिप पनि महत्त्वपूर्ण छ हाम्रो देशको लागि चाहिँ। किनभने यो विकसित देशहरूमा त अब कति सामानहरू बिग्रिन्छन्, मिल्काइदिन्छन्, तर यहाँ चाहिँ बनाएर भए पनि चलाउनु पर्ने छ, बाध्यता छ। किनभने अब गरिबी ठाउँ भएको कारणले गर्दा कतिपयहरू अब लगानी गर्न सक्दैनन् यहाँका अब सर्वसाधारणहरूले, बनाएर भए पनि काम चलाउँछु भन्नेहरूको लागि चाहिँ यो नेपाल नै अलिकति त्यस्तो देखियो। त्यही कारणले गर्दाखेरि सिप भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट देखिन्छ यो देशमा चाहिँ, किनभने यहाँ चाहिँ सिप जानेको मान्छेहरू चाहिँ विदेश जानु पनि पर्दैन, स्वदेशमा चाहिँ आत्मनिर्भर भएर उसले चाहिँ परिवार पाल्न सक्छ, छोराछोरी पाल्न सक्छ होइन, उसले चाहिँ म्यानेजमेन्ट गर्न सक्छ। यो जुन हामी त यो सहर काठमाडौँमा रहेका छौँ, कति आफ्ना छोराछोरीहरूलाई पढाउनको लागि हम्मे हम्मे हुन्छ जागिर नभएपछि।
सिप भयो भने त कुनै पनि कुनामा गएर, गाउँ बस्तीमा गएर, सहरका कुनै पनि कुनामा गएर चाहिँ उसले चाहिँ आत्मनिर्भर मात्रै होइन, छोराछोरीलाई भविष्य दिन सको होइन, अनि हरेक योजना बनाउन सक्छ नि सिपले।
गरिखाने शिक्षा महानगरको इच्छा। काठमाडौँ महानगरपालिकाको शिक्षामा सिप कार्यक्रम अन्तर्गत सञ्चालित सिपमूलक तालिम चित्रकलाको प्रशिक्षण पनि दिँदै आएको छ। यही विषयमा चित्रकलाका प्रशिक्षक केशवराज खनाल आफ्नो ज्ञान यसरी बाँड्नुहुन्छ।
महानगरबाट सञ्चालित यो क्लासमा विशेष गरी स्कल्पचर चाहिँ अहिलेसम्म गरिसकेका छैन। यो केही हप्तापछि हामी सुरु गर्छौँ र अहिलेको चरणमा हामी स्केचका चरणमा छौँ। स्केच के हो भन्ने कुरा हाम्रो स्टुडेन्टहरूलाई हामीले बुझाउने कोसिस गरिरहेका छौँ। स्केच बुझिसकेपछि स्केचका आधारमा स्कल्पचर गर्न जुनसुकै चिज बनाउनका लागि पनि बच्चाहरूलाई सजिलो हुने हुँदाखेरि हामीले सुरुमा अब्जेक्ट के हो, कसरी हेर्ने, अब्जेक्टलाई हेर्ने कसरी, त्यसमा पर्ने लाइट एन्ड सेड के हो, त्यसका बारेमा थोरै जानकारी दिन्छौँ र हाम्रो जीवनमा पनि यो कसरी प्रयोगमा आइरहेको छ, कला कसरी प्रयोगमा आइरहेछ भन्ने थोरै सैद्धान्तिक कुरा र अरू चाहिँ केही प्रयोगात्मक कुरा क्लासेसहरू पनि दुईवटा सँगसँगै लिएर गइरहेका छौँ।
शिक्षामा सिप कार्यक्रममा विद्यार्थीहरूलाई सङ्गीत र नृत्य कला सञ्चालन गरेको छ। यसै सन्दर्भमा फोकल टिचर सिर्जना शाक्य सांस्कृतिक कार्यक्रम विषयमा यसो भन्नुहुन्छ।
सांस्कृतिक कार्यक्रममा के छ भने अब यो एउटा सांस्कृतिक कार्यक्रम नै एकदमै महत्त्वपूर्ण कार्य हो यो, हैन, एकदमै महत्त्वपूर्ण छ। बच्चाहरूलाई एकदम हेल्दी बनाउने हो। यही सांस्कृतिक कार्यक्रमबाट उनीहरू हेल्दी हुने, एक्सर्साइज हुने भयो नि त। अनि यो चाहिँ एउटा मानसिक भयो, मानसिक पनि उनीहरूलाई हेल्दी हुने भएकोले एकदमै महत्त्वपूर्ण लाग्छ। अनि बच्चाहरूलाई यो चाहिँ एकदमै उनीहरूलाई अब इन्ट्रेस्ट पनि लाग्ने भयो क्या। इन्ट्रेस्ट भएकोले नै अनि बच्चाहरूले अनि यो सिक्नलाई उनीहरूले एकदम तयार भइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ यो एउटा यो सांस्कृतिक कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण लाग्छ मलाई। यहाँको बच्चालाई त एकदमै सांस्कृतिक कार्यक्रम भनेपछि र एकदमै हुरुकै हुने कि उनीहरूलाई त एकदमै एकदमै फोकस गर्छ, उनीहरूलाई एकदमै मनपर्छ। अनि उनीहरूलाई हल्कामा चाहिँ हामीले यसो सिकाइदिए पनि उनीहरूले एकदमै चाँडै नै टिप्ने त्यसो गर्छन्, होइन। एकदम राम्रो राम्रो नै अहिलेसम्म राम्रो नै गरिरहेछ। किनभने यही डान्सले गरेर उनीहरूको मानसिक पनि स्वस्थ भइरहेको हुन्छ। अनि एक त एउटा शरीर पनि उनीहरूको एकदम हेल्दी भइरहेको हुन्छ। अनि त्यही भयो, हेल्दी मानसिक स्वस्थ र हेल्दी भयो भने नै उनीहरूले अरू अरू कार्य पनि गर्न सकिन्छ, होइन। अनि पढाइ पनि उनीहरूले यही हेल्दीको कारण पढाइ पनि उनीहरूले गर्न सक्छ र चाँडै टिप्न पनि सकिन्छ। यदि हेल्दी भएन भने अनि मानसिक तनाव भइराख्यो भने त उनीहरूले पढाइ अरू थरी केही गर्नै सकिँदैन। त्यही भएर यो सांस्कृतिक कार्यक्रम, यो डान्स भयो, डान्स गायन त्यस्तो सांस्कृतिक कार्यक्रमले गर्दा उनीहरूले एकदमै हेल्दी हुने भएकोले चाहिँ उनीहरूले हरेक क्षेत्रमा उनीहरूलाई मनपर्ने क्षेत्रमा उनीहरूले गर्न सक्ने उनीहरूमा हिम्मत पनि बढ्छ कि।
काठमाडौँ महानगरपालिकाभित्रका सामुदायिक विद्यालयमध्ये एक सामुदायिक विद्यालय पर्छ शहीद शुक्र माध्यमिक विद्यालय। स्कुलमा विद्यार्थीहरूको बौद्धिकता वृद्धिका लागि शिक्षामा सिप बुक फ्री फ्राइडेका दिन विभिन्न तालिम दिँदै आएको जानकारी यस शहीद शुक्र माध्यमिक विद्यालयका उपप्रधानाध्यापक अर्थात् भाइस प्रिन्सिपल विद्यालयबारे विस्तृत जानकारी दिनुहुन्छ।
यो शहीद शुक्र माध्यमिक विद्यालय 2018 सालमा स्थापित विद्यालय हो। यो चाहिँ शहीदको नाउँमा स्थापित, त्यसैले शहीद शुक्र जो हाम्रो उसको हाम्रो चाहिँ आजादी अथवा हाम्रो चाहिँ स्वतन्त्रताको लागि जसले राणा शासनको विरुद्धमा बलिदानी दिनुभयो, शहीद शुक्रराज शास्त्रीको सहोदर बहिनी चन्द्रकान्ता देवी मल्लले यो विद्यालयको स्थापना गर्नुभएको हो। यो चाहिँ पहिला खिल टोलमा स्थापना सुरुका दिनमा त्यहाँबाट हुँदै एउटा चन्द्रकान्ता देवी मल्ल चाहिँ हामी जसलाई गुरुआमा भन्छौँ, के अरे उहाँले चाहिँ महिला यो नारीहरूको जागरणको लागि चाहिँ उहाँहरूले कन्या पाठशाला पनि खोल्नु भएको भन्ने मैले सुन्नमा आएको छ। मैले जानकारी भएसम्म मैले चाहिँ यो विद्यालयमा चाहिँ अहिले म सहायक प्रधान अध्यापकको रूपमा कार्यरत छु। पहिला मैले एउटा संजोग भनौँ अथवा त्यो मेरो लागि एउटा सुखद क्षण भनौँ, स्थापना कालको चाहिँ सर हुनुहुन्थ्यो हेमरत्न शाक्य भन्ने, उहाँसँग पनि मैले सहकार्य गर्ने मौका पाएँ। म 2049 साल असार 15 गतेदेखि यस विद्यालयमा अहिले निरन्तर रूपमा काम गरिरहेको छु। काठमाडौँ महानगरपालिकाले चाहिँ शिक्षामा सिप स्कुल इन एजुकेसन जुन बुक फ्री फ्राइडेको चाहिँ विद्यार्थीहरूलाई सधैँ पढ्ने पढ्ने भनेर चाहिँ हामीले एउटा सैद्धान्तिक हिसाबले अब किताबी ज्ञानहरू मात्रै गरेकोमा एउटा नयाँ सोच, नयाँ अवधारणा अनुसार चाहिँ महानगरपालिकाले book free Friday, book free भएर पनि अरू अरू कुराहरूबाट पनि हामीले ज्ञान आर्जन गर्न सक्छौँ। त्यसैले एउटा ज्ञान आर्जन गर्ने भनेको एकहोरो बाटो मात्र होइन, अरू अरू विभिन्न तरिकाबाट पनि हामीले जसरी हुन्छ हामीले ज्ञान आर्जन गर्ने हो। त्यसमा चाहिँ एउटा रमाइलो ढङ्गले अथवा बुकलाई नै किन सहारा गर्नु पर्यो, अरू अरू तरिकाबाट नै हामीले ज्ञान आर्जन गर्न सक्छौँ भन्ने जुन सोच महानगरपालिकाले राख्यो र त्यही अनुसार चाहिँ विद्यालयहरूमा चाहिँ बुक फ्री फ्राइडे चाहिँ सञ्चालन गर्ने कार्य भयो र हामीले पनि त्यही अनुसारको गर्दै जाँदाखेरि अहिले बुक फ्री फ्राइडे एउटा शिक्षकहरूको लागि भने नयाँ सोच सिर्जनाको कुराहरू भइरहेको छ। नयाँ तरिका, नवीनतम ढङ्गले कसरी अध्ययन अध्यापन र विद्यार्थीहरूलाई सिकाइमा चाहिँ अभिप्रेरित कसरी गर्ने भन्ने कुरा छ भने अर्को स्कुल इन एजुकेसन यो त्यसको साथैमा चाहिँ विद्यार्थीहरूले यो हामी चाहिँ एकाडेमिक हिसाबले चाहिँ सर्टिफिकेट मात्र नभइकन आफूलाई सक्षम पार्नको लागि विभिन्न स्किलहरू, सिपहरू पनि त्यसको साथसाथमा भएको खण्डमा चाहिँ हामी जहाँसुकै जेसुकै गर्नलाई पनि विद्यार्थीहरू अब त्यो सिप पाएकाहरू चाहिँ सक्षम हुनेछन्। त्यो अवधारणा अनुसार चाहिँ स्किल इन एजुकेसनमा हाम्रो विद्यालयमा पहिला चाहिँ अब यो के अरे कुलिनरी आर्टको चाहिँ खाना पाक शिक्षा सम्बन्धी थियो योभन्दा अगाडि। त्यसको म फोकल टिचरको रूपमा पनि मैले कार्य गर्ने मौका पाएँ। त्यसै गरिकन अहिले चाहिँ अब यहाँ मोबाइल रिपेयरिङ र हाम्रो चाहिँ एउटा विशुद्ध अहिले विद्यालयले 11-12 को लागि पनि फाइन आर्टको चाहिँ विषय समावेश गरेर अगाडि बढेको छ। त्यही अनुसारको चाहिँ फाइन आर्टमा पनि अहिले स्किल इन एजुकेसनमा चाहिँ यो बुक फ्री फ्राइडे अन्तर्गतको चाहिँ अहिले त्यो कार्यक्रम पनि सञ्चालन छ। त्यसै गरिकन चाहिँ यो पठन संस्कृतिको पनि छ। अहिले हामीले यो नृत्यबाट पनि बच्चाहरू धेरै उत्साहित छन्। त्यसै गरी बाबासम्म भनेर यो स्वर्णिम योजना अन्तर्गत चाहिँ विद्यालयलाई चाहिँ एकदम हरियाली सौन्दर्यपूर्ण बनाउने भन्ने त्यो कार्यक्रमहरू पनि छ। र यो विविध कार्यक्रमहरू यहाँको रहेको छ, अहिले सञ्चालनमा रहेको छ। विद्यार्थी भाइ बहिनीहरू चाहिँ नाचगान एउटा म्युजिक भन्दा साथै अति उनीहरू पनि अब हर कोहीलाई म्युजिकले सुन्छ। एउटा सङ्गीत भनेपछि चाहिँ सबैलाई त्यसले चाहिँ यो मोटिभेट गराउँछ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू अहिले यो नृत्यमा पनि अब अहिले अब लागेर चाहिँ सबै उनीहरूले त्यो डान्स सम्बन्धी चाहिँ अब नृत्य सम्बन्धी सिपहरू पनि सिकिरहेछन्। पढ्नको लागि पठन संस्कृतिमा कसरी गर्ने भन्ने पनि जानेका छन् र त्यसै गरिकन विद्यालयमा चाहिँ कसरी हरियाली कायम गर्ने, सौन्दर्यीकरण कसरी गर्ने, अब बोट बिरुवाहरूदेखि लगायत सरसफाइका कुराहरू यी पनि यो योजना अन्तर्गत चाहिँ रहेको हुनाले चाहिँ विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक शिक्षिकाहरू पनि यसमा चाहिँ संलग्न हुनुभएको छ। राम्रो यसले चाहिँ सकारात्मक तर्फ अभिप्रेरित भएको छ। त्यसै गरिकन चाहिँ यो विद्यार्थी भाइ बहिनीहरूमा पनि अब एउटा यो अहिले चाहिँ सोसियलाइजेसन अब यसको माध्यमबाट पनि कसरी एक अर्कामा चाहिँ एक अर्काप्रति सहयोगको भावना, एक अर्काप्रतिको सम्मानको, एक अर्काप्रतिको चाहिँ यो सकारात्मक सोचको भावनामा पनि यस्ता कार्यक्रमहरूले उनीहरू मिलेर गर्नुपर्छ। सहकार्य गर्दाखेरि कामहरू दिगो हुँदो रहेछ, अपनत्वको भावना हुँदो रहेछ भन्ने कुराहरू पनि यो स्वर्णिम योजना अन्तर्गत चाहिँ महानगरले गरेको म एक प्रकारले मेरो आफ्नो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट पनि यो आयोजना जुन योजना सञ्चालन भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब यी कार्यक्रमहरूको अलावा विद्यालयमा एउटा त हामी विद्यालयमा ज्ञान आर्जन गर्ने अब यिनका विभिन्न चाहिँ रूपहरू आयामहरू छन्। त्यसमा त्यो आयामहरू अहिले यो स्वर्णिम योजनाले प्लस पोइन्टको रूपमा चाहिँ राखेको छ भने हामीले एकाडेमिक हिसाबले सुधार गर्नको लागि चाहिँ अब विद्यालयले एउटा कार्ययोजना तयार पारेर अब एसआइपी छ 5 वर्षमा चाहिँ विद्यालयमा चाहिँ कस्तो गर्ने, कहाँसम्म पुग्ने भन्ने कुराहरू चाहिँ निर्माण गरेकै हुन्छ। अब त्यही अनुसार चाहिँ एउटा विद्यालयमा चाहिँ शिक्षकले चाहिँ विशुद्ध रूपमा चाहिँ म पढाउन आएको हुँ, मेरो चाहिँ धर्म भनेको यो हामी चाहिँ फेरि शिक्षकहरू कस्तो भनेदेखि कुनै अरू पेसाहरू सँग मात्रै सम्बन्धित भएको जस्तो मात्रै आम्दानीको स्रोतहरू मात्रै अथवा त्यो ढङ्गको मात्रै नभइकन हामीले त विद्यार्थीहरू भनेको त यो देशको कर्णधार हुन्। यिनलाई हामीले सही हिसाबले चाहिँ सकारात्मक तरिकाले सही हिसाबले ज्ञान दिन सकेको खण्डमा र त्यस्ता सिपहरूको विकास गरेको खण्डमा हामीले कुनै एउटा पेसा मात्र नभइकन यो देशको लागि नै टेवा पुर्याउने काममा चाहिँ हामी लागेका छौँ भन्ने म आफू मनन गर्न चाहन्छु। त्यसैले अब यदि हामीले यिनीहरूप्रति चाहिँ त्यस्तो खालको चाहिँ गरेनौँ भनेदेखि त्यो पनि एउटा हामी धार्मिक हिसाबले पनि अधर्म गरेको भन्ने मान्यता राख्छु। त्यसैले हामीले एउटा पेसालाई इमान्दारीपूर्वक हामी शिक्षक हौँ, यहाँ चाहिँ त्यो हामी शिक्षा दिन आएका छौँ विद्यार्थीहरूलाई आफूले जाने बुझेको ज्ञान सिप र सिकेर भए पनि विद्यार्थीहरूलाई अझ एकाडेमिक हिसाबले सुधार गर्दै लानुपर्छ भन्नेमा मलाई लाग्छ, म त्यसमा विश्वास गर्छु।